ल ओके, गेम खेल्ने कि नखेल्ने?
अए ज्ञानी अबदेखि चाहिँ नि होइन, मैले त्यो रोस्टिङवाला गेम पनि छोडिदियो। मलाई यो पनिसमेन्ट सनिसमेन्ट गेम केही छैन, मलाई आफ्नो तमासा गरेर पनि छैन होइन। मैले आजदेखि सबै छोड्यो।
आमा, ओइ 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 ओइ, आज 34.6 सुन न Eris, 34.6K views गएर उसको एटिट्युड हेर न अझ।
ट्याप के अरे यस्तो ऱ्यान्डमवाला गेम खेल्ने हो। I'm ready. अबि म त सेलिब्रेटी हो नि गाइस।
फेरि केही गरेको
वानमा रवि रे, त्यही त अलि पुस गर्नुपर्छ गाइस।
ओइ हेर, केही गरेको छैन क्या फेरि। कति धेरै ब्राइटनेस बढेको देख्यो, केही नै गरेको छैन क्या।
Welcome दादा।
ओइ
त्यो फिल्टर लाग्यो अरे।
यो फिल्टर कहाँबाट आयो? त्यो मलाई फिल्टर लाग्छ छैन, त्यो फिल्टर लाग्छ छैन मैले गाइस।
नखेल्ने?
लिपस्टिक कहाँबाट आयो? त्यो होइन कि यस्तो हो क्या, that's not me. अब त्यस्तो कस्तो भयो भने अति नै हिटअप भयो, प्लस सबै फ्यामिलीहरूले हेरेर हुन्छ, अनि मेरोमा चाहिँ मन पराउँदैन क्या मेरो अडियन्सहरूले गाली धेरै, मेरो आफ्नै अडियन्सले गाली भन्दा नि सम्झाउन सुरु गरेर त्यस्तो खालको म्याच नखेल नि तिमी यार भनेर भन्ने खालको। It's okay, I'm not judging anybody है।
तिमी भोलि कति बजे फ्री हुन्छ हो दिउँसोतिर?
दिउँसो त म आजकल एकदमै बिजी अहिले, साँच्ची भनेको जिस्केको होइन। आजकल मेरो दुईवटा काम सँगसँगै चलिरहेको छ।
कुन टाइममा फ्री छौ? मलाई टाइम देऊ न टाइम।
तामाङले पनि भेट्न आउँछ मसँग, तामाङ लिएर आइज ल भेट्न।
भेट्नेको कुरा होइन कि।
फुर्सद छैन मेरो।
न कल गरेर त नो इस्यु, एनी टाइम। म अर्काको लागि काम गर्ने होइन, फोन त जतिखेर पनि उठाउँछु म।
ए ल ठिक छ, त्यसो भए भोलि म तिमीलाई राति कल गर्न मिलेन होइन, अब 12-1 बजीतिर होइन, दिउँसो कल गर्छु तिमीलाई म।
त्यो टाइममा म सुतिसकेको हुन्छ, दिउँसो कल गर्दा हुन्छ एनी टाइम।
ओइ दुईजना,
कल त म उठाउँछु।
दिउँसो म भोलि 5-6 बजेतिर कल गर्छु, 5-6 बजेतिर।
ओइ दुईजना गएर बोरा लगाएर मिस्टर तामाङलाई भित्र हालेर ढुट्टो कुटो।
म भ्याउँदैन, मेरो टाइम छैन।
तपाईँको केटो साथी खोइ रे? को केटो साथी भने?
यो चक्लेट कति मिठो हो के।
खै देखा त।
White rabbit.
Guys live रिपोस्ट गरिदिनु है साथीहरूलाई सबैजनाले गाइज ल, एभ्रीबडी लाइभ रिपोस्ट है
ए तामाङ, तेरो सामान भोलि आउँछ है भोलि।
भोलि आउँछ।
साथीहरू ल।
मैले प्याक गरेर त्यो कुरियरलाई पठाइदिइसकेँ त्यो Nepal can move कि के भनेमा।
Yes, thank you.
ए छवि त गाइस बिजी छ आजकल। गाइस तपाईँले भन्छ नि होइन हिमरलाई भने यहाँ मुख हेर्नुहोस् कति टल्किन्छ। ए हिमर
चक्लेट भन्ने खालको प्लास्टिक रहेछ।
प्लास्टिक त छोड्दैन, प्लास्टिकको पापा पनि चाट्दै चाट्दै हो कि हो। ल म्याच खेल्ने भए चाहिँ खेलौँ
हेर्न यो
लाइभ रिपोस्ट है गाइज ल, सबैजनाले लाइभ रिपोस्ट गरिदिनु है साथीहरू ल, एभ्रीबडी गाइज ल, लाइभ रिपोस्ट है साथीहरू ल।
गाइस, नो तमासावाला म्याच है त्यो, नो गाली साली, एकदम ज्ञानीवाला म्याच खेल्ने भए चाहिँ मलाई सम्झिँदा हुन्छ गाइस। अबदेखि नो मोर फटावाला म्याच, म खेल्दिनँ त्यसोवाला म्याच।
मलाई त एरिसले खेल्न आउने।
गाइज एकचोटि सबैजनाले लाइभ रिपोस्ट गरिदिनु न है साथीहरू ल, एभ्रीबडी गाइज रिपोस्ट गर गाइज ल, लाइभ रिपोस्ट गरिदिनु।
गाइस हाम्रो लाइफ रिपोस्ट गरिदिनु
ओइ डिओजी के ल्याङ ल्याङ गर्ने हो कि गेम खेल्ने हो?
गाइस, सेम है। म नो
के को ल्याङ?
म पैसा बाजी खेल्ने भए चाहिँ खेल्छु, त्यो गाली दिनेवाला गेम चाहिँ
पैसाको बाल पैसा नै हुन्छ, यो डनले मेरो पैसा खाएको छ, उसलाई असुल गर्नु परेन।
म रोस्टिङ ब्याटल चाहिँ खेल्दिनँ अबदेखि। रोस्टिङ ब्याटल त्यो पनिसमेन्ट भनेको मसँग पैसा मात्र राख्दा हुन्छ ल, पैसा चाहिँ I don't mind, म क्युआर गरेर हालिहाल्छु ल। त्यो बाहेक त अरू गेम त म नाइ। त्यो मन लाग्यो भने एकअर्कालाई घोच्याउने, एकअर्कालाई पर्सनल कमेन्ट दिने, त्यसोवाला गेम चाहिँ नखेल्ने। पैसाको बाजी भए चाहिँ खेलेका ल गाइस, रमाइलो तपाईँहरूलाई रमाइलो, मलाई रमाइलो हुन्छ। के थाहा गाइस जितेर अब रातभरिमा अब 10-15 हजार कमाउँछ कि होइन, त्यो पनि हुनसक्छ। त्यो बाहेक अरू चाहिँ नै खेलेका हम।
ल कति हजार खेल्ने?
कति हजार खेल्नु
त्यसरी त कहाँ हुन्छ अनि, मिस्टर तामाङकोमा अलरेडी मान्छेहरू हुन्छ अनि।
म त
मेरोमा। ओए एउटा कुरो के थाहा छ, हिजो आफै लोड गरेर हान्यो भने गाइस, मैले आफै लोड गरेर हान्नु पऱ्यो भने म 1 लाख 2 लाख स्कोर हान्दैन कि म 4-5 लाखै हान्छु होला।
पेपर होइन।
Don't worry about that. मेरोमा जहिले ऱ्यान्डम प्ले हो, मेरोमा I swear random play हो। अनि बाई the way guys, हिजो मेरो स्कोर किन त्यति धेरै आयो भनेको मेरो साथी झ्यापमा रहेछ हिजो, त्यही मात्रै हो। त्यसको स्यालेरी आएको छ, स्यालेरी सकिने बेला भइसक्यो होला, स्यालेरी सकेपछि एउटा कसले हान्छ?
मेरो कोही साथी त्यसरी नै झ्याप भएर आउन, मेरो पनि कोही साथी त्यसरी नै झ्याप भएर आउन।
गाइज लाइभ रिपोस्ट गरिदिनु न है साथीहरू ल, एकचोटि सबैजनाले लाइभ रिपोस्ट गाइज ल, लाइभ रिपोस्ट है साथीहरू ल।
यस्तो हो, पाण्डा भनेको चाहिँ घरकै मान्छे हो क्या, टु बी अनेस्ट भन्नुपर्दा गाइस है। अर्कै बाबाआमाले मात्रै जन्माएको हो। He's like a brother to me guys. तपाईँहरूले भन्नुहुन्छ आफैले हानेको भन्नुहुन्छ आफै त्यस्तो।
एरिस तिमी झ्याप भएर आउन फेरि।
पाण्डा मसँग बिहा गर्नु भने होइन?
हिजो पाण्डा यस्तो झ्यापमा रहेछ गाइस, पछि लाइभ सकेर मैले फोन गरेँ।
एरिस तिमी नि मेरोमा झ्याप भएर आउन।
मिस्टर तामाङ पाण्डा मसँग बिहा गर्नु भने होइन?
बेगर अस्ट्रेलियामा जान, तिमीहरू बुढाबुढी मिलेर पैसा कमायो भने अलिकति धेरै गिफ्ट आउँछ कि।
तर हुँदैन, पाण्डा मोटो न मोटो छ।
अनि तिमी पातलो छ त नि मिल्यो त, मोटो र पातलो।
मोटो।
तँ के हो भन्दा पाण्डा त लोप्चन हो।
अबे ए लोप्चन, लोप्चन र लो छुट्टै हो।
तँ के हो भन पहिला।
घिसिङ।
लोप्चन घिसिन दाजुबहिनी परेन कुकुर नि। अबि
ए लोप्चन भनेको छुट्टै कास्ट हो, लो भनेको छुट्टै कास्ट हो। लोसँग चाहिँ दाजुभाइ पर्छ ल। लोप्चन भनेको छुट्टै हो, लोप्चन डुप्चन के के भन्छ भन्छ, त्यो त छुट्टै कास्ट हुन्छ।
लोप्चन
घिसिङहरूको
ए अस्ति चाहिँ म तँलाई जान मन लागेको थियो, अब तर अस्ट्रेलिया जान मन लाग्यो।
दिदी अस्ट्रेलिया होइन कि दिदी अमेरिका जान्छ।
वाइ यस्तो हो क्या, युकेमा अलिकति दुःख हुन्छ क्या बेसी। वाइ युकेमा बेसी दुःख हुन्छ कि हुन्छ, अस्ट्रेलियामा पनि दुःख, विदेशमा जहाँ पनि दुःखै छ है। अस्ट्रेलिया ठिक छ क्या, पाण्डासँग बिहे गरेर चाहिँ मैले भनेको मान्छेहरूले बिहे गर्नु
इन्कमको हिसाबले अस्ट्रेलिया is best. युकेमा पैसा कमाउँदैन, अस्ट्रेलियामा कमाउँछ।
इन्कमको हिसाबले
उयो झन् नर्सिङहरूलाई चाहिँ उयो तलब बढाएको रहेछ नि अस्ट्रेलियामा।
अस्ट्रेलियामा खासै कमाउँदैन। पाण्डाले गिफ्ट हाने देखाएको छ गाइस, फर्स्ट टाइम त्यति गिफ्ट हाने देखायो हिजो मैले, नत्र त अरू बेलामा त 2000 3000 कोइन भन्दा हान्दैन त्यसका। ओइ म त फेमस भएछ यार, मेरो भिडियोमा कति धेरै भ्युज आयो गाइस। भोलिदेखि म मास्क लगाएर हिँड्छु ल।
गाइस, यो तपाईँहरूले प्लास्टिक होइन भन्नुभएको, यो प्लास्टिक हो कि?
भित्रको खानु मिल्छ त नि,
ओइ रोहानी लाइभ आएको रहेछ त, रोहानी के रोहानी दिइरहेछ?
यो के
खानु मिल्छ,
यो मिल्छ?
ए आमा गाइस, यो रोहानीले के गरेको, प्रोफाइल पिक्चर पनि मेरै राखेको छ।
म त प्लास्टिक भनेर यसरी कोटेर थिएँ।
ओइ
मिल्छ के डन मिल्छ।
लाइभ रिपोस्ट गरिदिनु न है साथीहरूलाई, live repost गरिदिनु न गाइस ल।
ह्युमर आउट अफ कन्ट्री हुन्छ guys, Japan, Korea, Hong Kong, Portugal, France, Canada पुगिसक्यो।
ओइ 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 ओइ, रोहानीको डिपी हेर न, रोहानीको पिक्चर, प्रोफाइल पिक्चर हेर न, मिसेस तामाङ
तर त्यो मैले होइन गाइस, तपाईँहरूले आफै कुरियर चार्ज तिरेर मगाउनु पर्ने हुन्छ त्यो चाहिँ।
खोइ
हेर न, छिटो हेर न,
कहाँबाट हेर्ने?
हेर न, लाइभ छ यहाँ।
गाइस सबैजनाले लाइभ रिपोस्ट गरिदिनु होला है साथीहरूलाई, एभ्रीबडी गाइस ल लाइभ रिपोस्ट है ग्याङ ल, सबैजना मिलेर गाइस डबल ट्याप ग्याङहरू लाइभ रिपोस्ट गरिदिनु है साथीहरूलाई, सबैजनाले लाइभ रिपोस्ट गरिदिनु होला।
ओ ए गाइस एउटा कुरा भने ल गाइस, 7मा एउटा इभेन्ट थियो यार, म त अहिले भए म त चितवनमा हुने रहेछ।
स्वामीसँगको पिक्चर राखेको छ।
एनिवे गाइस, 7 अगस्तमा आनाको एउटा राम्रो नाजिर हुसैनसँग एउटा राम्रो है जनकपुरमा सुट भएको जानकी मन्दिर अगाडि खतरा एउटा म्युजिक भिडियो आउँदैछ, do watch it out है। श्रीगो हो गाइस, सिङ्गर चाहिँ श्रीगो हो। मैले भर्खर यहाँनिर फोटो देखेर याद आयो क्या, अस्ति इभेन्टमा सँगै थियौँ हामी। 7 अगस्तमा गाइस खतरा इभेन्ट आउँदैछ गाइस।
गाइस लाइभ रिपोस्ट गरिदिनु न है साथीहरूलाई सबैजनाले।
स्क्रिनिङ चाहिँ म त अहिले भएर यार कति कुराहरू त यसरी बिर्सिन्छ बिजी भयो।
चप्र चप्र दिमाग दुख्यो।
टिएमजे ग्याङ हेर्नु होला ल, आनाको खतरा भिडियो दामी म्युजिक भिडियो आउँदैछ, सबैजना राम्रो कमेन्ट पनि छोडिदिनु होला। ल के गर्ने के गर्ने
ल आफूहरू रोस्ट गेम खेल्यो होला नि त नि।
त, रोहानीलाई जोइन गर के गर भन्नु छ?
म गएको त्यसपछि रुहानीलाई जोइन गर्नु न त ल।
म नेक्स्ट विक भेट्छु है, त्यो दिमागमा राख। अनि छ नि सुन त, पोखराबाट को को कन्टेन्ट क्रिएटरहरू छ सबैजनालाई बोलाउने काम तिम्रो हो, तिमी होस्ट हो, तिमी र म होस्ट त्यो दिनमा।
ल ओके, सी यु ल, तिनजनालाई bye bye. Eris done Tamang bye.
ल हुन्छ हस् मुना।
के अरे अनि गाइज रोहानीलाई जोइन मिस्टर तामाङ भन्नु त। अबको 3 महिनामा चाहिँ तिमीहरू दुवैजना खतरा लोगो लगाएर आएछ ल, राम्रो लोगो लगाएर आएछ ल, राम्री लोगो लगाएर आएछ ल दुवैजना ल, एरिस तामाङ नि। अनि यो मोडाको एउटा खतरा त्यो बेला चाहिँ मेन लन्च इभेन्ट चाहिँ त्यो हो, त्यो बेलामा चाहिँ बोलाउँछ ल।
म।